सो गाइज, हामीहरू चाहिँ आज जाँदैछौँ। आज चाहिँ दसैँको दिन हो गाइज। हामीहरू चाहिँ पिङ खेल्न जाँदैछौँ। यो चाहिँ मेरो बहिनी।
हाम्रो हुने होइन तर टिका हुने होइन।
हाम्रो चाहिँ योपालि जुठो परेको छ गाइज, त्यसैले हाम्रो दसैँ चाहिँ हुँदैन। त्यसैले दसैँको साइत भएको टाइममा पिङ खेल्ने बेला कोही नहोलान् भनेर हामीहरू चाहिँ अहिले जाँदैछौँ पिङ खेल्नलाई गाइज।
यसपालिको साइत त हजुरलाई बताइदिइहाल्छु, 11 बजेर 53 मिनटमा आज टिकाको साइत रहेको छ।
नै नै नै, पर्दैन पर्दैन। त्यसैले हामी 11 बजीतिर पिङ खेल्न जाँदैछौँ गाइज। हामी ओए 11 बजे जाँदैछौँ भन्दा यहाँ 11:30 12 बज्छ।
किन होइन, अहिले त्यस्तो टाइम छ र साइत चाहिँ 11 बजेर 53 मिनटमा छ।
सो गाइज, हामीले चाहिँ एक्सपेक्टेसन गरेको छु कि अहिले कोही नहोला नि पिङ खेल्नमा भनेर। खै अब गएर हेर्छौँ के हुन्छ के हुन्छ।
अब हेर्छौँ के हुन्छ के हुन्छ। ल सो गाइज, म एउटा एकचोटि हिँडेको भिडियो बनाउँछु, पछि भ्लग गर्ला।
सबै पछाडि जाउँदा एकचोटि
ल
हेर्दै गर्नु होला गाइज। हामीहरू तपाईँहरूलाई पिङ खेलेको पनि देखाउनेछौँ र हाम्रो मोए मोए हुन्छ कि के हुन्छ गाइज, अब अगाडि गएर हेर्नेछौँ।
अब भिडियो बनाउनु त
मान्छेहरू भएपछि मोए मोए हुन्छ।
ल किन हुन्छ, हामीले नखेल्न पाउने हो र?
हुन्छ, त्यस्तो त होइन रे बहिनी। तपाईँ यहाँ पिङको यहाँ पुगिसकेका छौँ, हेर्न सक्नुहुन्छ। यहाँ दुईजना खेल्दैछन् गाइज, त्यसपछि हाम्रो पालो हो गाइज। हेर्दै गर्नु होला। हुन्छ, मेरो भाइ खेल्न सुरु गरिसक्यो, हामीहरूको पालो गाइज। भुतेनीको पालो आएछ। त्यसलाई चोट लाग्यो।
हामी चाहिँ पिङ खेल्न आइसकेका छौँ। हजुरलाई म देखाउँछु। यहाँ अहिले पुष्पा दिदी खेल्दैछ। यी अहिले पुष्पा चन्दज्यू खेल्दै हुनुहुन्छ र यसपछि पूजा चन्दज्यूको पालो रहेको छ। कृपया तयारी अवस्थामा रहिदिनु हुन पूजा चन्दज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सो गाइज, हामीहरू चाहिँ अब पानीपुरी खान जाँदैछौँ, तर पानीपुरीको स्टल चाहिँ आज छ कि नै भन्ने टेन्सनमा छौँ।
हुन तिनीहरूको
अब गाइज के हुन्छ खै, अब पानीपुरीको स्टल छ कि छैन।
न त होइन, घुमघाम।
के को घुमघाम, मलाई दिमाग खराब नगर है। चाहिँ हाम्रो यहाँको मन्दिर हो, शिव मन्दिर। यहाँ भोलेनाथ बस्नुहुन्छ। अनि चाहिँ भोलेनाथको अगाडि यता साइडतिर हाम्रो शनिदेव रहनुहुन्छ।
धेरै देवता रहनु।
अनि शनिदेवको मन्दिरमा आएर हामी पानी पिउँदैछौँ गाइज।
धेरै चिसो पानी आउँछ।
हेर्नु गाइज, यो फेसहरूले दोबारा हेर्नु होला।
गाइस, यस्तो यहाँको पानी धेरै ठन्डो आउँछ, फ्रिज भन्दा पनि।
यस गाइज, यो चाहिँ भगवान्को ठाउँमा भएर होला।